गर्न खोजेको चाहिँ एउटा त हिजोको विषय पनि भयो, यो यहाँहरूलाई थाहा पनि छ। अनि त्यो पनि के भन्छ के अरे पत्र पनि बुझाइयो, हामीले जुन विषयमा हामीले कोड गरेका छौँ ती विषयवस्तुहरू चाहिँ यहाँहरूलाई जानकारी होस् भनेर हामीले एउटा पेपर पनि चाहिँ दियौँ। र खेलकुदको पढेर सुनाउनु पर्ने भएपछि पढेर पनि सुनाउनु भएको देखिन्छ राष्ट्रिय खेलकुद परिषदको रेकर्डमा हेर्दाखेरि। र विभिन्न कालखण्डमा विभिन्न नेतृत्वहरू चेन्ज हुँदै फेडरेसनका नेतृत्वहरू चाहिँ चेन्ज हुँदै आएको पनि त्यहाँनिर रेकर्डमा देखिन्छ। त्यसको क्रममा 3 वर्ष अगाडिपट्टि हामी यो नेतृत्वमा आइसकेपछि अब यो विभिन्न कारणले नेपालको खेलकुद ऐन 2077 लागू गर्ने अर्थमा चाहिँ स्पोर्ट्स मिनिस्ट्री प्लस चाहिँ राष्ट्रिय खेलकुद परिषदले विभिन्न सङ्घहरूलाई चाहिँ त्यो जसले कानुन मानेन त्यसलाई चाहिँ तदर्थ समितिको रूपमा चाहिँ रूपान्तरण गर्यो र त्यस्तो मध्येको एउटा हामी थियौँ त्यति बेला, आजभन्दा लगभग 2.5 वर्ष अगाडिपट्टि। र त्यो भइदियो के भनेपछि त्यहाँ तदर्थ समिति भयो र विगतमा हाम्रो हो यो निजी संस्था हो भन्ने टाइपका साथीहरूले त्यहाँ के गरे भने यो चाहिँ हाम्रो हो भन्ने भइसकेपछि उहाँहरूले उच्च अदालत पाटनमा मुद्दा हाल्नुभयो। हामी चाहिँ आधिकारिक हो, हामीलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ हटायो भन्ने नाममा उहाँहरूले हाल्नुभयो र पाटनको उच्च अदालतले पनि उहाँहरूको रिट चाहिँ जुन स्टे अर्डर उहाँहरू माग्नु भएको थियो त्यो स्टे अर्डर पनि उहाँहरू पाउनु भएन र हामीले 2079 12 महिना चाहिँ 4 गते हामीले निर्वाचन सम्पन्न गऱ्यौँ र त्यो निर्वाचन सम्पन्न गरिसकेपछि हामी चाहिँ यहाँसम्म आयौँ। यो यहाँसम्म आउने बेलामा अब उसु फेडरेसनमा जस्तै अरू फेडरेसनमा पनि विवाद त नभएको होइन, खालि चाहिँ यो विवाद रियलिटी हो कि र गराइएको हो भन्ने कुराको बारेमा चाहिँ यहाँहरूले अलि बढी प्रश्न पारिदिनु भयो भने आम जनता, खेलाडी, प्रशिक्षकहरू, खेलकुद परिषद, मन्त्रालय सबै मान्छेहरूमा चाहिँ यो पुग्छ। किनभने देशको कानुन चाहिँ एकातिर छ र फेडरेसन चाहिँ कस्तो हुने रहेछ भने प्राइभेट लिमिटेड जस्तो चाहिँ एउटा व्यक्तिले लिइसकेपछि त्यो चाहिँ छोड्न नचाहने त्यो टाइपको स्थितिबाट नेपालको खेलकुदको महासङ्घहरू, सङ्घहरू चाहिँ त्यसरी गुज्रिराखेको छ। यो यहाँहरूले बुझ्नुभएको कुरा पनि हो। र जसरी अहिले त्यही क्रममा हामी पनि चाहिँ अहिले 2 साल 3 साल लगभग हुन लाग्यो, हामीले एउटा चाहिँ नेसनल स्तरको जुनियर च्याम्पियनसिप पनि हामी सक्यौँ गत साल। हामी यो 81मा हामीले 16औं राष्ट्रिय उसु च्याम्पियनसिप हामी गऱ्यौँ। यसो एवं रीतिले हामीले चाहिँ खेलकुदमा विवाद भएको भनेर जसरी चाहिँ इन्टरनेसनल फेडरेसन र नेसनल फेडरेसन भनेर जसरी चाहिँ व्याख्या विश्लेषणहरू हुने गर्छन्, तर हाम्रो बुझाइ के छ भने इन्टरनेसनल फेडरेसनको आफ्नै मापदण्ड छ, उसको विधानहरू आफ्नै छ र हाम्रो नेसनल रूपमा हाम्रो हाम्रै छ। हरेक देशमा फेडरेसनहरूको त्यहाँको राज्यको कानुनको मातहतमा हुन्छ जस्तो लाग्छ र IWF international फेडरेसनको पनि उसको आफ्नो नर्म्स त छ। खालि चाहिँ यहाँ भन्ने गरिन्छ के भनेपछि यो चाहिँ इन्टरनेसनल चार्टरको आधारमा मात्र चल्छ। यति कुरा चाहिँ सबै फेडरेसनका अध्यक्षहरूलाई पनि थाहा हुने, महासचिवलाई पनि थाहा हुने, अरू चाहिँ मान्छेहरूलाई पनि थाहा हुने। खालि नेपालको हकमा नेपालको कानुन चाहिँ कसैले पनि पालना नगर्नुपर्ने अथवा चाहिँ त्यही इन्टरनेसनल चार्टरको नाम दिएर मात्र चाहिँ यसलाई चाहिँ आफ्नो निजी बनाइराख्नु पर्ने त्यो परिपाटीको चाहिँ अन्त्य गर्न सकिएन भने नेपालको खेलकुद चाहिँ फेरि पनि चाहिँ अब म अहिले महासचिव छु, दाइ अध्यक्ष हुनुहुन्छ, फेरि चाहिँ हामी अबको 10 वर्ष 5 वर्ष 20 वर्ष चाहिँ हाम्रै हो भन्ने ढङ्गले चाहिँ बुझाइ यस्तो भयो भने फेरि चाहिँ यो लफडा हुने गर्दो रहेछ। त्यो कारणले गर्दा इन्टरनेसनल र नेसनल भन्ने बिचमा चाहिँ हाम्रो के छ भने पहिलो कुरा त नेपालको कानुन भयो। यहाँ भन्ने गरिन्छ कि IWF ले अथवा इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ नेपालमा प्रतिबन्ध लाउँदैछ, यो विभिन्न कारणले गर्दा राज्यले हस्तक्षेप गर्यो भन्ने नाममा राज्यले हस्तक्षेप त अराजनीतिक के अरे चाहिँ अवैधानिक गैर कानुनी कार्यहरू चाहिँ खेलकुदमा अथवा जुनसुकै सेक्टरमा भएपछि पनि राज्यले त हस्तक्षेप गर्छ। राज्य भनेको त राज्य भयो, त्यो राज्यको रुल रेगुलेसन कानुन ऐन नियम अनुसार चाहिँ जो कोही बसेन त्यसलाई चाहिँ राज्यले हस्तक्षेप गर्छ भन्ने कुराको बारेमा मन्त्रीले थोरै सबक सिकाउन खोज्नु भएको थियो। तर त्यो चाहिँ कहाँबाट देखिन्छ भने त्यो कुरा ओलम्पिक कमिटीकोबाट पनि देखिन्छ। जस्तै ओलम्पिक कमिटीमा के भइदियो भनेपछि यहाँ हामी नेसनल रूपमा स्पोर्ट्स काउन्सिलमा दर्ता भएको उसु फेडरेसन भन्ने एउटा मात्र छ, तर ओलम्पिक कमिटीले के गरिदिन्छ भने उसलाई भोट हाल्ने मान्छे र उसका नजिकका मान्छे चाहिँ लिएर उसले चाहिँ निर्वाचन गराउँछ। त्यो चाहिँ के का नाममा भने इन्टरनेसनल चार्टर र चाहिँ आइडब्ल्युएफमा चाहिँ फलानाको एफिलिएसन छ भन्ने नाममा। तर नेपालको कानुनले के भन्छ भनेपछि ओलम्पिक कमिटी गऱ्यौँ, तर राष्ट्रिय खेलकुद परिषदले नै चाहिँ मूल आयोजक त सबै हिसाबले उसले नै गर्यो। यसो हुँदाखेरि अब यसलाई कुन रूपले लिने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ बुझाइमा एकरूपता भएन भन्ने ढङ्गले अगाडि बढेको छ। अब म हिजोको प्रसङ्गमा आउँछु। यति भनेपछि हिजो चाहिँ कस्तो भइदियो भनेपछि हाम्रो एउटा नेसनल इन्टरनेसनल प्लेयरले यहाँनिर प्रेस मिट गर्नुभयो। त्यो प्रेस मिट गर्दै गर्दाखेरि हामी त्यो पनि हेऱ्यौँ र उहाँको दुःख अथवा चाहिँ मेहनतबाट चाहिँ उहाँले जुन सेलेक्सनमा पर्नुभयो त्यो सेलेक्सनबाट खेल्न पाउनुपर्छ भन्ने कुरा चाहिँ राइट छ उहाँको। तर उहाँको कुरा अर्को के छ भनेपछि जस्तै उहाँले इन्टरनेसनल फेडरेसन मान्यता प्राप्त भन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ ब्ल्याक लिस्टमा परेको चाहिँ लगभग 6 महिना भइसक्यो। किनभने यो प्रसङ्ग उहाँले उठाउनु भएन भने सान्दा कप, यो गत महिनामा सान्दा कप भन्ने पनि चाहिँ खेल्न जान पाउनु पर्ने थियो। दुईजना हाम्रो चाहिँ विद्या गुरुङ र सञ्जीव महर्जन चाहिँ जान पाउनु पर्ने थियो, तर उहाँहरूले इन्ट्री नगरिदिए बाबत। इन्ट्री किन भएन भन्दाखेरि जापानमा उहाँहरूले तेस्रो चाहिँ थौलो कप खेल्नुभयो, वर्ल्ड कप। त्यो तेस्रो वर्ल्ड कप थौलो कप खेल्दाखेरि चाहिँ उहाँहरू पैसा नतिरेर आउनुभयो। $7280 चाहिँ नतिरिसकेपछि त्यो $7280को चाहिँ हामीलाई चाहिँ मेल आयो, हाम्रो फेडरेसनलाई चाहिँ। हाम्रो फेडरेसनलाई मेल आइसकेपछि हामीले चाहिँ के हो भनेर चाहिँ बुझ्दा एक महिना जति लाग्यो। अनि त्यो बिचमा चाहिँ हामीले एक्सपोज गऱ्यौँ, ल यो टोलीले चाहिँ जो इन्टरनेसनल भनिराखेको छ, इन्टरनेसनलको नाममा चाहिँ टाउका खेलाडीहरूको चाहिँ दिएर देखाएर मात्र चाहिँ विदेश घुमिराखेको छ, त्यो मान्छेहरूले चाहिँ पैसा नतिरेर आएछ भनिसकेपछि बल्ल चाहिँ उहाँहरूले के भन्नुभयो भनेपछि ओहो चाहिँ ल हामीले त कहाँ नतिर्नु, हामीले तिरेको हो यहाँ त्यहाँ भन्न थाल्नुभयो। अनि ब्ल्याक लिस्टमा राखेको इन्ट्री नभएको सान्दा कपमा जाने दुईजना खेलाडीहरू हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि हामीले नै ल ठिक छ खेलाडीहरूको चाहिँ हामी पैसा तिरौँ, जब अवैध भनेर राज्यले अवैध गरेको व्यक्तिहरू जो छ म्यानेजर कोच उहाँहरू जानुभएको छ, त्यो कोच म्यानेजरको चाहिँ।